वान पिक्स नेपालको आजको एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोको बारेमा तपाईहरुले भिडियोको टाइटल र पोस्टर हेरेर थाहा पाइसक्नु भएको छ। शिक्षक सेवा आयोगको जुन लाइसेन्सहरूको फर्म भर्नु भएको छ भने त्यसको प्रवेश पत्र एन्ट्री कार्ड कसरी डाउनलोड गर्ने भन्ने बारेमा रहेको छ र एउटा सूचना आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ यो सूचना। अनि त्यसपछि यो सूचनालाई चाहिँ मैले ओपन गरेर यता राखेको छु र डाउनलोड गर्नलाई भनेर सूचना हालेको छ। यो कहिले छ भने 7:25 मा सूचना आएको, आज चाहिँ 2-3 दिनपछि म भिडियो रेकर्ड गर्दैछु। र चाहिँ कहाँबाट भनेर license.tsc.gov.np बाट डाउनलोड गरेर प्रिन्ट गर्न सक्नुहुन्छ भनेछ। अनि यसपछि यो चाहिँ तपाईहरुले चाहिँ मोबाइलबाट पनि यो काम गर्न सक्नुहुन्छ। अब म यो चाहिँ बन्द गरिदिएँ अथवा नयाँ ट्याब गरेँ। अनि यहाँनिर चाहिँ माथि तपाईहरुले license.tsc.gov.np मा गएर गो गरिदिनु होला। तपाईहरुले मोबाइलबाट यो काम गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईले युजर नेम र पासवर्ड, तपाईको डिटेलहरू जुन शिक्षक सेवाको पोर्टलमा रजिस्टर गर्नुभएको डिटेलहरू बिर्सिनु भयो भने यहाँनिर इन्स्ट्रक्सन दिएको छ, यो इन्स्ट्रक्सन अनुसार हेर्न सक्नुहुन्छ। अनि अलि तल चाहिँ यहाँ एउटा चाहिँ तल दिएको छ अकाउन्ट लगइन स्ल्यास रजिस्टर भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको चाहिँ इमेल एन्ट्री गर्नुहोला, तपाईले जे इमेल राख्नु भएको छ त्यही राख्नुहोला। त्यसपछि तपाईको पासवर्ड राख्नुहोला। पासवर्ड राखिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईको डिटेलहरू यहाँ आउनेछ। म यो व्यक्तिगत भएकोले चाहिँ लुगाएर राखिदिनेछु र यहाँनिर लास्टमा चाहिँ यो हाइलाइट भइरहेछ, दरखास्त पेश गरेको विवरण भन्ने ठाउँमा जानुहोला। अनि त्यसपछि यसमा क्लिक गरिसकेपछि उहाँको यो चाहिँ एउटा मात्र छ, तपाईँले धेरै वर्ष भर्नुभएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो कुन सालको भनेर यहाँ लेखिया हुन्छ। यो 81 को पुरानो पनि छ भने यहीँ हुन्छ र यता अलिकति यता हुन्छ, मोबाइलमा पनि अर्कोतिर सारेर हेर्नुहोला। र यहाँनिर गएर यो भ्यू भन्ने छ, आँखाको आइकन त्यहाँ छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको सबै डिटेलहरू तल देखिनेछ। म चाहिँ हाइड राखिदिनेछु, यसरी हेर्न सक्नुहुन्छ के के भर्नु भएको छ भनेर सबै डिटेल यसमा तल देखिन्छ। अनि यो सब भाउचरदेखि लिएर सबै यहाँ छ। अब त्यसपछि तपाईँले तल जानुभन्दा माथि चाहिँ प्रवेश पत्र हेर्न यहाँ क्लिक गर्नुहोस् भन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँको जुन प्रवेश पत्र छ त्यो चाहिँ यहाँ देखाउनेछ हैन, सबै खुलेर यहाँ देखाउनेछ, रोल नम्बरदेखि लिएर सबै खुल्छ। यसपछि यो चाहिँ मैले ब्लर राखिदिनेछु अरूको व्यक्तिगत विवरण भएकोले, र माथि चाहिँ हरियोमा हाइलाइट गरिदिनेछ प्रवेश पत्र डाउनलोड गर्नुहोस् भन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा खुल्नेछ। मेरोमा चाहिँ यो डाउनलोड गर भनिरहेछ, पहिले डाउनलोड गरे हुनाले चाहिँ डुप्लिकेट भन्छ, ओके गरिदिन्छु। मेरो डाउनलोड भइसकेपछि मेरो ओपन फोल्डर गरेर हेर्छु, यहाँ डाउनलोड भएको भइ गरेर रहेछ। ल एउटालाई पाल्ने, यसमा गएर चाहिँ तपाईँहरूले यसरी हेरेर सक्नुहुन्छ, यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले यही काम मोबाइलबाट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूको नजिकैको प्रिन्ट गर्ने ठाउँमा गएर प्रिन्ट गरेर इक्जाममा सहभागी हुन सक्नुहुन्छ। लास्टमा तपाईँले चाहिँ साइन आउट गर्नुहोला यहाँबाट, त्यसपछि पहिलेको अवस्थामा आउँछ।